हरि ओम तत्सत्। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योगसूत्र समाधिपाद सूत्र 18, विराम प्रत्ययाभ्यास पूर्व संस्कार शेष अन्य। यो सूत्रमा पतञ्जलि योगदर्शनले असंप्रज्ञात समाधिको व्याख्या गरेको छ। जब मन कुनै विशेष विषय वा चिन्तन प्रत्ययबाट पूर्ण रूपमा विराम पाउँछ र केवल संस्कार वा अवशिष्ट छापहरू मात्र बाँकी रहन्छ, त्यही अवस्था असंप्रज्ञात समाधि हो। यो अभ्यासपूर्व अवस्था हो जहाँ साधक निरन्तर साधना र अभ्यासद्वारा मनलाई स्थिर पार्छ। यसले देखाउँछ कि योग केवल बौद्धिक वा ज्ञानमा सीमित नभई गहिरो मानसिक शुद्धता र मौनताको यात्रा हो। पतञ्जलि सूत्र समाधि 5 सूत्र 18, विराम प्रत्ययाभ्यास पूर्व संस्कार शेष अन्य। यस सूत्र अनुसार मानिसको मनमा रहेका विभिन्न संस्कारहरू जस्तो अतीतका अनुभवहरू, दैनिक मानसिक बानी, इच्छा शक्ति र भावनात्मक छाप अभ्यास नपुगेसम्म पूर्ण रूपमा शान्त वा नियन्त्रण आउँदैन। विराम प्रत्ययाभ्यास पूर्व भन्नाले यहाँ ध्यान, योग अभ्यास वा मानसिक अनुशासन अघि नै ती संस्कारहरू पूर्ण रूपमा सक्रिय रहिरहन्छ भन्ने जनाउँछ। यसले सङ्केत गर्दछ कि योगको अभ्यासले मात्र मनका अन्तर्निहित प्रवृत्तिहरू अथवा संस्कारहरूलाई शुद्ध र नियन्त्रण योग्य बनाउँछ। अन्यथा ती अवशिष्ट संस्कारहरूले हाम्रो मानसिक गतिविधि र व्यवहार प्रभाव पार्न जारी राख्छ। संस्कार शेष अन्य भन्ने अंशले बुझाउँछ कि अभ्यास पूर्वसम्म अघिल्ला संस्कारहरूको प्रभाव अझै विद्यमान रहन्छ। यी संस्कारहरू मानिसको सोच, निर्णय र प्रतिक्रिया प्रक्रियामा गहिरो छाप छोड्छन्। यसैले यो योग सूत्रले स्पष्ट रूपमा देखाउँछ कि मानसिक शान्ति, ध्यान र समाधि प्राप्त गर्नका लागि नियमित अभ्यास अपरिहार्य छ। अभ्यासले संस्कारहरूलाई क्रमशः शुद्ध पारेर मनको स्थिरता र विवेकशीलता बढाउँछ, जसबाट अन्ततः मानसिक स्वतन्त्रता र आत्मसाक्षात्कार सम्भव हुन्छ। शब्दार्थ। यस सूत्र अनुसार अभ्यासको पूर्वको अवस्थामा मानिसको मन पूर्ण रूपमा स्थिर वा शान्त हुँदैन। विराम प्रत्याभ्यास पूर्व भन्नाले योग, ध्यान वा मानसिक अनुशासन सुरु गर्नु अघि मनको अवस्था बुझिन्छ। यस अवस्थामा मनमा अतीतका अनुभव, आदत, इच्छा, शक्ति र भावनात्मक छापहरूले भरिएको हुन्छ, जसलाई संस्कार भनिन्छ। यी संस्कारहरू मनका अघिल्ला क्रियाकलाप र अनुभूतिहरूको अवशिष्ट प्रभाव हुन्, जुन अभ्यास अघि अझै सक्रिय छन्। संस्कार शेष अन्य ले देखाउँछ कि अभ्यास नगरेसम्म यी मानसिक छापहरू बाँकी रहिरहन्छ। व्यक्तिको सोच, भावनात्मक प्रतिक्रिया र व्यवहारमा प्रभाव पार्छन्। नियमित अभ्यास, ध्यान, योग वा मानसिक अनुशासन मार्फत मात्र यी संस्कारहरू क्रमशः शान्त, नियन्त्रण योग्य र सकारात्मक दिशामा रूपान्तरण गर्न सकिन्छ। यसरी अभ्यासले मनको स्थिरता, स्पष्टता र अन्ततः आत्मसाक्षात्कार हासिल गर्न मद्दत गर्छ। अर्थ, भावार्थ। यस सूत्रले स्पष्ट पार्छ कि जब योग वा ध्यान अभ्यास स्थिर र निरन्तर हुँदैन, तब मानिसको मनमा अघिल्ला अनुभव र आदतहरूका रूपले रहेका संस्कारहरू बाँकी रहन्छ। यी बाँकी संस्कारहरूले मानसिक अशान्ति, भ्रम र अनावश्यक भावनात्मक प्रतिक्रियाहरू उत्पन्न गर्छन्। अभ्यास नहुँदा मन शान्त र स्थिर हुन सक्दैन र व्यक्ति बारम्बार अतीतका अनुभव र आदतको प्रभावमा फसिरहन्छ। योग अभ्यास मात्र ती पुराना संस्कारहरूलाई क्रमशः हटाउने र मनलाई शुद्ध, स्थिर, स्पष्ट बनाउने साधन हो। अभ्यास अघि मनको अवस्था भनेको ती संस्कारहरूले ओगटेको अवस्था हो, जसले मानसिक स्वतन्त्रता र शान्तिमा बाधा पुर्याउँछ। त्यसैले सूत्रले हामीलाई याद गराउँछ कि नियमित अभ्यास नगरेसम्म मानसिक अशान्ति र भ्रम हट्दैनन् र अभ्यासले मात्र मनको स्थिरता र आन्तरिक शान्ति सम्भव हुन्छ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले संस्कारहरू मानिसको मनमा गहिरा छापको रूपमा रहिरहन्छ। यी छापहरूले हाम्रो विचार, भावना र व्यवहारमा लगातार प्रभाव पार्छन्।
अभ्यास अघि यी संस्कारहरू अझै सक्रिय हुन्छन् र मन शान्त वा स्थिर हुन सक्दैन। यसरी अभ्यास नगरेसम्म व्यक्ति मानसिक अशान्ति, भ्रम र आत्मसाक्षात्कारको कमीको अनुभव गर्छ। निरन्तर योग, ध्यान वा अन्य मानसिक अनुशासनको अभ्यासले मात्र ती संस्कारहरू क्रमशः शुद्ध र विनष्ट गर्न सक्छ। अभ्यास मार्फत मात्र मनमा विरामप्रत्यय, स्थिर, निर्मल र स्पष्ट अनुभूति आउन सक्छ। यसरी अन्ततः आत्मसाक्षात्कार, मानसिक शान्ति र आध्यात्मिक उन्नतिको मार्ग खोल्दछ। अभ्यास बिना मन संस्कारहरूको प्रभावमा बाँधिएको रहन्छ र वास्तविक शान्ति सम्भव हुँदैन। भगवद् गीताको सन्दर्भमा गीताको श्लोक असंशय महाबाहो मनो दुर्निग्रह चलम अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। गीता अध्याय 6 श्लोक 35। गीता अनुसार मन अनियन्त्रित, चलायमान र अत्यन्त जटिल छ। यसले बारम्बार बाह्य वस्तु, अनुभव र पुराना संस्कारहरूको प्रभावमा प्रतिक्रिया गर्दछ। असंशय महाबाहु मनो दुर्निचलम भन्ने श्लोकले यही तथ्य स्पष्ट पार्छ कि अभ्यास बिना मनलाई स्थिर राख्न असम्भव छ। अभ्यासपूर्वको अवस्था भनेको मन पुराना संस्कार र भावनात्मक छापहरूले ओगटिएको र अनियन्त्रित रहने अवस्था हो। गीतामा भनिएको छ कि निरन्तर अभ्यास, अभ्यासेन र वैराग्य, आसक्तिबाट विमुक्तिद्वारा मात्र मनलाई नियन्त्रण योग्य, स्थिर र निर्मल बनाइन्छ। अभ्यासले पुराना संस्कारहरू क्रमशः शुद्ध र विनष्ट गर्छ, जसले मानसिक शान्ति र आन्तरिक स्थिरता प्रदान गर्दछ। यसैले योग र ध्यान मार्फत अभ्यास निरन्तरता राख्नु आवश्यक छ, ताकि मनले वास्तविक स्वतन्त्रता, वैराग्य र गहिरो शान्ति अनुभव गर्न सकोस्। प्रेरणादायी सन्देश। पुराना संस्कारहरूले हाम्रो मनमा अशान्ति, भ्रम र अनियन्त्रित प्रतिक्रियाहरू ल्याउँछन्। अभ्यास नगरेसम्म ती मानसिक छापहरू बाँकी रहिरहन्छ र व्यक्ति बारम्बार अतीतका अनुभव र आदतको प्रभावमा फसिरहन्छ। यसैले जीवनमा मानसिक असन्तुलन र अनावश्यक तनाव उत्पन्न गर्दछ। निरन्तर योग, ध्यान वा मानसिक अभ्यासले मात्र ती पुराना संस्कारहरू क्रमशः हटाउन सक्छ। अभ्यासलाई जीवनको अभिन्न हिस्सा बनाएर नियमित गर्ने हो भने मात्र मन शुद्ध, स्थिर र स्पष्ट बनाउँछ। यसरी अभ्यासले हाम्रो जीवनलाई सहज, शान्त र उद्देश्यपूर्ण बनाउने मार्ग खोल्दछ। उपसंहार। अभ्यासपूर्वको अवस्था भनेको पुराना संस्कारहरू अझै मनमा बाँकी रहेको अवस्था हो। ती संस्कारहरूले हाम्रो मानसिक शान्ति र स्थिरता बाधित गर्छन्। अभ्यास बिना मन बारम्बार अतीतका अनुभव र आदतको प्रभावमा रहन्छ र पूर्ण रूपमा निर्मल र स्थिर हुन सक्दैन। निरन्तर योग, ध्यान वा मानसिक अनुशासनको अभ्यासले मात्र ती बाँकी संस्कारहरू हटाउन सक्छ। अभ्यासले मनलाई निर्मल, स्थिर र स्पष्ट बनाउँछ, जसले जीवनमा मानसिक शान्ति, स्थिरता र उद्देश्य पूर्णता ल्याउँछ। अन्ततः अभ्यास जीवनको अभिन्न हिस्सा बनेमा मात्र व्यक्ति आन्तरिक स्वतन्त्रता र वास्तविक शान्ति अनुभव गर्न सक्षम हुन्छ।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।
नमस्कार। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।